साधारणतया नेपालमा चाहिँ असार मसान्तमा 17 जिल्लामा सिडिओ जिल्ला के अरे हाम्रो सिडिओ साहबको चाहिँ नि संयोजकत्वमा मूल्य निर्धारण हुन्छ। त्यो बेलामा चाहिँ पिपिसीको चाहिँ 350देखि 400 र ओपिसीको चाहिँ 450देखि 500को बिचमा चाहिँ नि फ्याक्ट्री निर्धारण भएको थियो।
हो।
र नेपाल सरकारले हरेक चाहिँ निर्माण यो चाहिँ कस्ट इस्टिमेट गर्दा, निर्माण क्षेत्रमा कस्ट इस्टिमेट गर्दाखेरि त्यही रेटलाई आधार मानेर इस्टिमेट गरेका हुन्छ र त्यही इस्टिमेटलाई हेरेर हामीले पनि टेन्डर बिड गरेका हुन्छौँ। र त्यसरी हेर्दाखेरि अब मार्केटमा साधारणतया अब 8-10 वर्ष अगाडि त धेरै फरक थियो, तर विगत 3-4 वर्षदेखि चाहिँ करिब करिब चाहिँ नि अफ सिजनको असार साउन भदौतिरको त के अरे चाहिँ सिमेन्टको मूल्य र वर्किङ सिजनको मूल्य चाहिँ हामीले चाहिँ बढीमा चाहिँ 50, 60, 100सम्म बढेको देखाएका थियौँ। त्यो हिसाबले हामीले
तपाईँ ठ्याक्कै ठेक्का बिट गर्दाखेरि कतिमा गर्नुभएको थियो प्रति बोरा?
बिड गर्ने बेलामा चाहिँ हाम्रो इस्टिमेट चाहिँ नेपाल सरकारले गरेको चाहिँ पिपिसीमा 350देखि 400को हाराहारीमा थियो र चाहिँ ओपिसीमा चाहिँ 450देखि 500को हाराहारीमा थियो।
पिपिसीमा कति? अनि
त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ त्यो हिसाबले इस्टिमेट भएको हुन्छ।
पछि कति बढ्यो?
त्यो अहिले चाहिँ अहिले करिब करिब चाहिँ अहिले भनौँ अब यो हिजोको चाहिँ उहाँले पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि, अब आज शनिबारको थाहा भएन, भोलिबाट के हुन्छ थाहा छैन, यो पत्रकार सम्मेलन गरेर उहाँले अलिकति मूल्य समायोजन गर्नुभन्दा अगाडि त करिब करिब हामीले चाहिँ 250देखि 300सम्म चाहिँ पर ब्याग बढाएको पायौँ।
समाचार चाहिँ ठ्याक्कै डबल भनेर आयो।
डबल मोटामोटी 60-65% चाहिँ उहाँहरूको चाहिँ त्यो हिसाबले हेर्दाखेरि अब
450को 850, 350को 650 भन्ने आयो। उहाँले समायोजन गर्ने भन अब 115 चाहिँ बढाउनु पाउनुपर्छ भनिरहनु भएको छ।
त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ ठुलो मार पऱ्यो के भन्दाखेरि यो बिचमा यो असार साउन भदौको जुन पिरियडमा जुन उहाँले रेट सिमेन्ट दिइरहनु भएको थियो त्यो र आजको मितिमा हेर्दाखेरि चाहिँ सिमेन्ट उत्पादन गर्नलाई प्रयोग हुने सबै कच्चा पदार्थहरूको खासै मूल्य बढाएको छैन। त्यही प्रयोग कच्चा पदार्थहरू कुनै पनि बढाएको छैन, भएको छैन।
सिमेन्टलाई प्रयोग हुने कच्चा पदार्थको चाहिँ खासै मूल्य वृद्धि भएको छैन।
तर यति हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यो खालको 60-65% चाहिँ जुन 70%सम्म मूल्य वृद्धि भएपछि हामी अचाक्ली भएर हामीले चाहिँ सबै सम्बन्धित निकायमा गुहार्यौँ।
70%।